सबै स्टार्ट गरेर अब के साह्रो काट्नु पऱ्यो भने यो ब्रेक लगाएर अनि बल्ल यो एक्सिलेटर त्यो
तपाईँलाई पोजिसन के हो त ठिक छ होइन, तर त्यो कुरा होइन।
हामीले चाहिँ के गर्थ्यौँ भन्दा यसमा रहेछ भने जस्तै अब यो चोकको पनि आयो होइन, यो चोकको पनि आयो, यो चोकको पनि आयो, सबै यो चोक तानेर स्टार्ट गरिसकेपछि त्यसपछि अब केलाई काट्ने, अब काट्ने बेला चाहिँ हामीले चाहिँ यसलाई आफैतिर यो लक गरेर अनि एक्सिलेटर लिएर बल्ल काट्ने हो कि हामीले त्यसरी गर्ने
अब यो त्यो कुरा त सबै ठिक छ, तर तपाईँहरूलाई चाहिँ के भने यो पोजिसनको कुरा आयो।
अनि काट्दा
पोजिसन त तपाईँहरूले बन्दुक चलाउनुहुन्छ, यो पोजिसन त तपाईँहरूको ठिक छ होइन, तर कुरा के भने यसको काम के हो अनि यो तपाईँको यसमा चाहिँ छैन,
अर्को सानो खाले छैन।
यसमा छ, यसमा चाहिँ चिन्ह छ। अब यो यसको कसरी ब्रेक लाग्छ अनि कुन टाइममा लगाउने अनि तपाईँको यो चिन्ह के हो, यो महत्त्वपूर्ण कुरा छ है। अब यो हामीले चाहिँ अब चलाउने पोजिसन त यो बन्दुकसँग जस्तै चलाउने हो होइन, यसमा त बेस बढी चाहिन्छ, तपाईँले खट्टा आयो भने हुन्छ यसरी गर्नु, तर यो कुन टाइममा ब्रेक लाग्छ भन्ने कुरा आयो।
सर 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 यता यता सबैलाई उ गर्ने अरे भनिदिनु पर्यो कि
यो तपाईँको जहिले पनि यो हातले छोड्नुपर्ने हुन्छ। हजुर त्यही त यो भनेर यो कसरी गर्ने त भन्ने कुरा आयो। सबभन्दा ठुलो कुरा के हो,
हजुरले यहाँ आएर भनिदिनु पर्यो कि सरलाई।
यो त उठेर गरे मात्र थाहा हुन्छ यहाँ माथि न त देख्दैछ सबैले।
यहाँनिर पछाडिको उठिदिनु न।
यसरी सीमा बसौँ न, यसरी सीमा बसौँ न, आउनु सबैजना सीमा बसौँ,
कसरी देखिन्छ त्यसरी आउनु क्या त्यो।
सबैजना आउनु, यसरी सीमा बसौँ न, पछाडि पछाडि बसेर आउँदा। कुरा के भन्दाखेरि नि यो चलाउने तरिका भनेको यो हो होइन। यसरी काट्दाखेरि कहिलेकाहीँ यो काट्नु हुनुपर्छ, यसरी काट्दाखेरि के हुन्छ, यो काट्दाखेरि यसरी उफ्रेर यो टाउकोमा पर्न सक्छ, त्यही भएर हेलमेट लगाउने हो। तर यसरी उफ्रिन्छ, अब यो इन्जिन उफ्रिएपछि यो 2800 आरपिएम त स्लोमा स्टार्ट हुन्छ, तर रेस गर्ने बित्तिकै त यो त धेरै हुन्छ साइकल, त्यही भएर बेसी उफ्रेर यो पर्छ। यो कसैले यो अटोमेटिक ब्रेक लाग्ने होइन, यो हातले लगाउने हो। यसरी यो सेफ्टी ब्रेक हो, यो तपाईँको टाउको बचाउनु। अब यो चेन चुर्यो भने यो चेन क्याचर भन्ने हुन्छ यहाँनिर, यो हेर्नुहोस् है, यो चेन क्याचर भन्ने यो हो, यो चेन क्याचर भनेको यो हो। यो चेन क्याचर के चेन चुरिन्छ, यसरी भन्दा यहाँसम्म आउँदाखेरि यो खुट्टामा पर्छ भनेर यो यहाँबाट ठ्याक्क क्याच गरिदिन्छ, यो अड्किन्छ।
अड्किने
अनि अब यो लाइनको कुरा आयो, यो लाइन है, यो लाइनलाई भन्छ सेन्टर पोइन्ट भन्छ, सेन्टर पोइन्ट भन्छ। यो सेन्टर लिने हो, यो कसरी कति सेन्टर छ, यो कति ढल्काएको छ, यो हेरेर हामीलाई चाहिँ डिसिजन गर्ने हो। अब यसरी त काट्नु पऱ्यो, यो हेरेर डिसिजन गर्ने। अब यो सिधा गाह्रो भने कति छ भन्ने कुरा, अब यसो भने त यो भयो नि त, यो सेन्टर यसो भने सिधा भयो, यसरी भने अलिक ढल्क्यो, यो सेन्टर पोइन्ट भन्छ यसलाई। हुँदाखेरि यो लाइनको केही छैन जस्तो, महत्त्व छैन जस्तो, तर यो सेन्टर पोइन्ट हो। अनि यो ब्रेकको कुरा चाहिँ यो अटोमेटिक कहिले पनि हुँदैन, यो तपाईँको सेफ्टीको लागि यो एक्सन लिने पनि चेनस चलाउँदाखेरि कोही कोहीले त अब सानो सानो त एक हातले यसरी चलाउँछ, त्यो गलत हो। यो चलाउने तरिकै यही हो। र तपाईँलाई केही अप्ठ्यारो भयो घरको आयो भने यो ढ्याप्प लक गर्ने, यो अटोमेटिक हुने होइन। आजसम्म तपाईँले बुझेकै छैन होला यो ब्रेकको महत्त्व कतिखेर गर्ने भनेर त गरेको पनि छैन होला। यो ब्रेक ढ्याप्प लगायो हिँड्यो, तर यो आफ्नो टाउको बचाउनलाई महत्त्वपूर्ण भूमिका निभाएको हुन्छ। अब यो चोक, अब तपाईँले यो चोक गर्नुभयो होइन, चोक गऱ्यो, चोक भयो, चोक ठेल्नु भयो, तर यो भ्याएर यसो हुन्छ। यो टाइममा ब्रेक पऱ्यो भने कि इन्जिन सिज हुने सम्भावना बढी हुन्छ, त्यही भएर यो ब्रेक निकाल्ने, यो भ्याएर यसो भने यो अटोमेटिक यो थिचिहाल्ने, ऊ ट्याक्क हुन्छ, ट्याक्क हुने बित्तिकै यो स्लोमा हुन्छ, नर्मल चाहिँ तपाईँको आरपिएममा हुन्छ, त्यो भनेको 2800 आरपिएम हो।
यस्तो के सर, जुन यो हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि यो चोक सोक तानेर स्टार्ट गरिसकेपछि यो ब्रेकलाई चाहिँ बल्ल हामीले काट्ने बेला मात्रै तान्थ्यौँ, यो सुरुमै तान्नुपर्ने हो कि के हो भन्नु खोजेको कि?
यो हाफ चोकमा तपाईँले यो ब्रेकमा चाहिँ तपाईँको भयो भनेदेखि इन्जिन सिज हुने सम्भावना बढी हुन्छ, त्यही भएर चाहिँ तपाईँले हाफ चोकमा त यो लक गर्नै हुँदैन।
हाफ चोकमा ब्रेकै नगर्ने।
स्टार भइसक्यो होइन, स्टार भयो हाफ चोकमा वहाँको हुने बित्तिकै यो ठ्याक्क थिचिहाल्ने। अब यो चोक तान्नु भयो होइन, अब भुरुको स्टार भयो, भुरुको स्टार भएपछि यो चोक ठेल्नै पर्छ, नभए स्टार हुँदैन होइन। अब यो ठेल्यो तर स्टार भयो, भुरुरु स्टार भयो एकैचोटि होइन, भ्याएर यसो भयो भने यो हटोपटो यो थिचिहाल्नुपर्छ, ऊ टुक्क हुन्छ। यो टुक्क हुने बित्तिकै इमिडिएटली गर्नुपर्छ। यो तपाईँले एक सेकेन्ड पनि मतलब चाहिँ मिस गर्नु हुँदैन, तुरन्त गरिहाल्नुपर्छ।
स्टार्टै गरौँ न एकचोटि बरु।
ल एकचोटि स्टार्ट तपाईँले गरेर देखाउनु त
स्टार्ट हुने हो कि होइन यो?
स्टार्ट।
हुन्छ।
त्यो बिग्रेको कुन चाहिँ हुन्छ?
ए यो बिग्रेको।
यो स्टार्ट हुने चाहिँ कुन चाहिँ?
त्यो स्टार्टमा त्यसमा सबै फङ्सन छैन।
यसमा पनि छ हौ, यहाँ लाग्दो रहेछ, यसमा पनि यहाँ लाग्दो रहेछ।
यो छ अब सुरुबाटै तपाईँले सिकाइदिनु पऱ्यो अब।
अब यसमा त पम्पै छ नि, अटोमेटिक हो। यो पम्पै छ, यो पम्प पहिला गर्ने हो।
के पम्प हो त्यो?
यो पेट्रोल पम्प हो।
पेट्रोल पम्प हो।
यो पम्प गरेपछि छिटो स्टार्ट हुन्छ। यसमा चोकै छैन, खोइ चोक छ, चोक यो स्टोक हो।
माथि होला दिएको।
माथि छ त्यसमा।
चोक त्यसो कि स्विचबाटै होला। स्विचको माथि हो।
त्यहीँबाट छ।
त्यहीँबाट छ। चोक नभए त कसरी स्टार्टै गर्नु गाह्रो हुन्थ्यो।
त्यो झिक्देऊ त ड्रोनको रूपमा
प्लेट झिकाउनु, कभर झिकाउनु।
त्यो अर्को चेन छ तल राख्नु।
यो त अप्ठ्यारो यो।
तल गरेर देखाइदिनु न एकचोटि तपाईँले पहिला के के गर्नुपर्ने।
छ
चोकमै छ। चोक भएकै हो, राखेकै हो। त्यति हो।
यसमा त सजिलो, अब चोक गर्नै पर्दैन, अटोमेटिकली हुन्छ यो। अब कोही कोहीले त यो यतिकै राखेरै स्टार्ट गर्छ,
नयाँ ल्याएको त अर्को ल्याउनु पर्छ नि, अर्को ल्याएर भन्नु यो त
तिमीलाई राख्दै राख्छ, यो गाह्रो पनि छैन त।
गाह्रो त यो नयाँ अस्तिको मोबाइल हो यो, अस्ति भर्खर एकचोटि मात्र युज भएको
यो त यो त अहिले भर्खरै जोडिया मेसिन हो, हामीले धेरै भयो जोडेको छैन, धेरै भयो भएको छैन।
नयाँ, एकचोटि मात्र युज भएको छ।
यसलाई जोडेको छैन भनेको अर्थ के भने यसलाई सेटिङ गरेको छ छैन, त्यही त सेटिङ गर्नुभएको छ छैन,
यो नयाँ नयाँ मेसिन हो, भर्खर जोडे लगाएको।
छैन छैन।
जानकारी नै छैन होइन। त्यही भएर तपाईँलाई यसलाई सेटिङ गर्नु पऱ्यो। भनेको सेटिङ भनेको के त, 2 मिनट स्टार्ट गर्ने, 3 मिनट आराम गर्ने। यसलाई 10 चोटि मिनिमम गर्नु पऱ्यो, सक्नुहुन्छ भने फुल ट्याङ्की चलाउनु।
यसको यो भइदियो नि।
टुटी ओइल कति हालेछ थाहा छैन।
त्यो बेला त हालेन, त्यो 20 ml हाल्छ।
20 ml हाल्छ।
20 ml त काठमाडौँ टेम्परेचरलाई त हुँदैन, त्यो त हिमालमा चलाउनलाई मात्रै
20 ml हो, 1 लिटर बराबर अनि 20 ml। अब हामीले पहिला भनेअनुसार त्यही हो राख्नुपर्ने।
यस्तो हो क्या, हामीले चाहिँ
अब हामीले त
अब
तपाईँलाई
लेख्दैन
अहिले बल्ल हो।
यस्तो हामीले चाहिँ के फुलले हामी अगाडि फुल हाल्छौँ होइन, चेन्ज
फुटले त चेनको लागि हो, इन्जिनको लागि हो।
होइन, मैले टुटी मिक्सको कुरा गरेको।
त्यो
टुटी त्यही हो, 1 लिटर बराबर 20 ml हो।
त्यही त 20 ml अरूले।
यहाँ सुन्नु न, हामीलाई के सिकाइदियो जुन त्यो मेसिन दियो नि हामीलाई यता सर्भिस सेन्टरबाट, होइन, उसले के भन्थ्यो भने यसमा चाहिँ तपाईँले 20 ml हाल्दा हुन्छ भनेर भन्थ्यो क्या हामीलाई।
हजुर
हामीले दियौँ
त्यही त कुरा, यही कुरा त अब यो कुराहरू त तपाईँलाई हरेक मेसिनमा लेखिरहेको छ। तपाईँलाई 20 ml local 40 ml भनेर हरेक मेसिनमा लेखेर छ। अहिले जुन तपाईँ बजारमा पाइने सबै मेसिनमा लेखेर छ। अब त्यो अनुसार चलायो भने तपाईँले मेसिन त चाँडै बिग्रिन्छ। अब यो हिमालमा मात्र सम्भव हुन्छ। अब काठमाडौँको टेम्परेचरलाई तपाईँले 50देखि तपाईँको 40देखि 50 ml minimum हाल्नै पर्छ। यो कुरा हामीले सिकाउनु खोजेको यही त हो नि, यो किन बिग्रियो होइन।
हजुर, थाहा छ मलाई।
त्यही भएर यसले टुटी मोबिल कति हाल्यो भनेर तपाईँलाई क्वेसन्स गरेको त्यही हो। अब कम्पनीले के भन्यो, अब कम्पनीले उसले सबै भनेर हुने भए त मलाई ट्रेनिङ दियो भनेर किन भन्नु पऱ्यो
हामीले चाहिँ 20 ml हालेको जानेसम्म चाहिँ
उसले यसरी भयो क्या, अब
होइन।
नै
यसमा चाहिँ हामीले कति गर्नु तपाईँले
मैले भन्नु खोजेँ भने काठमाडौँको टेम्परेचरलाई 40देखि 50 ml चाहिन्छ, यो प्र्याक्टिकल नलेज भएको हो होइन। अब तपाईँले नेपाली मोबिल हाल्नुहुन्छ 80 ml हाल्नुपर्छ। अब तपाईँलाई कुन मोबिल हाल्नुभयो होइन,
हामीले हालेको यही हो।
त्यही अगाडि छ हामीसँग।
यही हो, टुटी यही हो।
यो मोबिल हालेको हामीले टुटी यो टुटी।
यो त अब थरी थरी आउँछ यो मोबाइल पनि, त्यो त अब सधैँ एउटै आउँदैन, चेन्ज भइरहेको छ।
कहिले
पाइने टुटी मोबिल यो हो है। यो मोबिल चाहिँ हामीले चाहिँ हिमाललाई 20 ml, काठमाडौँलाई 40देखि तपाईँको 50 ml, तराईको लागि 60देखि 70 ml यो हाल्ने मोबिल यो हो। अब यसको इन्डियन भयो भने तपाईँले 1000 रुपियाँ कस्ट पर्छ मार्केटिङ प्राइस। अब जर्मनी आयो भने 1500 रुपियाँ तपाईँलाई चाहिँ मार्केटिङ कस्ट पर्छ।
यो कस्तो खाले हो त्यसो भए?
यो त नेपाली हो, अब यो लोकल भनेको यही त हो नि सर। महिन्द्रा भन्छ के हो भन्छ, अब म त अरू कम्पनी विश्वासै गर्दिनँ, ओन्ली म त मल्टिनेसनल कम्पनीलाई मात्रै विश्वास गर्छु है। अब यहाँ त लेख्न धेरै चिजहरू रहेछ। अब कुन दिन अब इन्जिन आएर बिरो आएर काट्ने हो थाहा छैन।
एसटिएचएलको त्यही रहेछ अघि।
अब यो चाहिँ विरोध गर्दा गर्दै यो त चेन ओइल हो, यो त चेन ओइल हो होइन, यो चाहिँ टु स्ट्रोक ओइल रहेछ। अब यस्तो मोबिल हो भने तपाईँहरूलाई चाहिँ काठमाडौँको लागि 100 ml हाल्नु पऱ्यो।
100 ml हाल्नु पऱ्यो है, 100 ml।
अब यो गर्मी र तपाईँले चिसो जाडो महिना अनुसार तपाईँले अलिक कम घटी गर्न सकिन्छ होइन।
गरममा अलिक कम आउँछ होला,
100 लिटरमा त्यो त 5 बिर्कै हाल्नु
अझ
जाडोमा अलिक
पऱ्यो।
तपाईँ बिर्को यहाँ मेजरिङ सिलिन्डर अगाडि राखेको छ, तपाईँ बिर्को कुरा गर्नुहुन्छ, हाल्ने जग्गा 180 ml टक्क नापेर।
नापेर यो पनि हुनुपर्छ।
छ, हामीसँग छ।
अरे
यसकै लागि ल्याएको होइन।
बिर्कोमा पनि हामीले त यो बिर्को मात्रै हालेको के।
अब मैले बिर्को भन्ने, यहाँ मैले बिर्को भन्ने नि के हुन्छ, यो पनि बिर्को, यो पनि बिर्को, अब योभन्दा ठुलो पनि बिर्को होला होइन, मेजरिङ एक्युरेट नहोला, त्यो आधारले हामीले चाहिँ
मेजरिङ टेपले हान्छ
अबदेखि चाहिँ यो यो हाले हाले भयो
मेजरिङ सिलिन्डर ल्याएर तपाईँले देखाउनु कारण त्यही हो। अब यसमा तपाईँले कुन चाहिँ मोबिल हाल्नुभयो भन्दाखेरि अब यो हाल्यो भने त तपाईँलाई 20 ml पुग्दैन, 40देखि 50 अलिक त गर्मी छ, 50 ml हाल्यो भने केही फरक पर्दैन। यो हाल्ने भने त 80 ml हाल्नु पऱ्यो, नेपाली हो भनेदेखि त होइन।
यो चाहिँ सही हाल्नु पऱ्यो।
यो चाहिँ तपाईँको कुनै कम्पनीले दिएको चाहिँ अनुभव होइन, मेरो अनुभवलाई तपाईँहरूलाई बताएको। यसरी गर्दाखेरि मेसिन धेरै चल्दैन, यो रेकर्डको आधारमा तपाईँहरूलाई भनेको होइन।
20 ml हालेर चलाइहाल्यो, 20 ml 4 हाल्यो, 20 पछि 4 हाल्यो,
तपाईँले पनि 20 ml हालिदियो, मलाई दिनको 30-40वटा मेसिन बनाउनु पऱ्यो, आरामै थियो होइन, पैसा त कमाइन्थ्यो। अब त्यो पैसा त ठुलो हेरेर अब त्यो बेला भूकम्प पनि समय भयो होइन। अनि यसरी होइन, यसरी भन्दाखेरि अब धेरैले बिग्रिसकेपछि म कहाँ जानकारी आउने त भने, अब बिग्रिनु अगाडि त उही तपाईँलाई मागेर कमाउले 20 ml हाल्यो, 20 ml हाल्दा बिग्रेपछि आउनु त मकै हो नि होइन। यसरी जानकारी हामीले दिएको
हामीले चाहिँ कम्पनीको गाइडलाइन फलो गरेको, हामीलाई त्यही भनिदियो भने त्यही गाइडलाइन फलो गरिरहेको हामीले।
होइन, त्यो ठिक छ।
अबदेखि चाहिँ अब यो थाहा भयो, अबदेखि हाल्दा चाहिँ हामी तपाईँले भनेको गऱ्यौँ।
अब नेपालीहरूले यो पनि त हेर्दैन नि, अब तपाईँलाई चेन ढाल लाग्यो कि लागेन त्यो हेर्दैन होइन, चेन पास भयो कि भएन, अब चेन आयल कति चाहिन्छ, तपाईँले सुक्खा काटेछ, अब यहाँ तपाईँले एडजस्ट गर्ने हुन्छ, चेन आयल एडजस्ट गर्ने हुन्छ यहाँ, यो चेन आयल एडजस्ट गर्ने हो, यो चेन आयल एडजस्ट गर्नु पऱ्यो। तपाईँलाई सुक्खामा चलाइरहेको छौ कि होइन, तपाईँले चाहिँ चिसोमा चलाएर, चिसोमा भने कम गर्नु पऱ्यो, सुक्खामा भए बढी गर्नु पऱ्यो। अब त्यो पनि पुगेन भने यहाँ एक्स्ट्रा हाल्नु पऱ्यो।
कहाँबाट एडजस्ट गर्ने हो?
यो हो, यो धेरै चलाउनु भने अलिअलि मात्र चल्छ, लुज र टाइट गर्ने दुइटै गर्नु मिल्छ होइन, तर बढी र घटी गर्नु मिल्छ।
ए लुज गर्ने हो त्यसलाई? ए अलिक बेसी चाहियो भने लुज गर्नु पऱ्यो, अब कम चाहियो भने जस्तै त्यो चोपहरू हुन्छ नि, चोप भएको काठहरूलाई काट्दाखेरि चाहिँ हामीले के गर्ने, त्यसलाई चाहिँ लुज गर्ने।
अब यतापट्टि बढ्छ, यतापट्टि घट्छ, त्यही त बढाउनु पऱ्यो। अब त्यो पनि भएन भने चेन हालेर बढाउनु पऱ्यो होइन। अब त्यो पनि भएन पुगेन भने त तपाईँले एक्स्ट्रा आयल हाल्नु पऱ्यो नि, हो चेनमा पनि एक्स्ट्रा हाल्नु पऱ्यो, त्यसले पनि पुगेन भने
त्यसमा हामीले चेनमै हाल्दा पनि भयो होइन?
रुखमै हाल्दा नि भयो।
कुरा त्यो हो नि।
चिसो जब चिसो रुख छ भने अलिकति कम भयो भने भयो, सुक्खामा बढी चाहियो।
सुक्खा ल पाइहाल्यो।
बढी
यसमा तेल कति जान्छ सर?
रसिलो पनि हुनु।
यसमा त आधा लिटर जान्छ, 500 ml, 500 ml जान्छ।
1 litre जाँदा?
यसमा त स्पेसल तपाईँको स्क्रू बनाउनु माग्यो भने त 80 ml हाल्ने हुन्छ, तर भरिभरि हालेर पनि हुँदैन, एउटा कुरा ख्याल गर्नु होला। यो भरिभरि हाल्यो भने यसको चाहिँ सक्सन भल्भहरू बिग्रिन्छ। त्यही भएर यसमा जति गरेछ पेट्रोल पनि खासै यसै मेजरिङमा नापेर हाल्नु पर्छ।
भोलि भोलि
जस्तै 500 ml
यसमा अब तपाईँले 500 ml लेखेछ, अब पछि पछि चाहिँ अब 600 ml हाल्यो भने के हुन्छ, यसको सक्सन भल्भ हुन्छ, त्यो भल्भ बिग्रिन्छ।
ठिकै हुन्छ, जानिसक्छ।
जस्तो यसको सुन्नु सर, 500 ml छ नि, 500 ml हामीलाई बुद्धि कति हाल्छ?
500 ml हो भने त तपाईँले चाहिँ अब काठमाडौँमा हाल्यो भने त 25 ml हाल्नु पऱ्यो।
80 40।
हाफ हाल्नु पऱ्यो, त्यही त हाफ हाल्नु
आधा आधा त्यही
ठिकै हो यसमा त हामीले
पऱ्यो क्या, त्यही आधा आधा लिटर हाल्नु पऱ्यो, त्यही त हाफ हाल्नु पऱ्यो, त्यही।
लिटरको 50 हाल्नु आधा आधा।
अब यो यत्रो लेखिदिएको छु, अब त्यो अनुसार तपाईँले फलो गऱ्यो भने सायद अब राम्रै हुन्छ होइन, अपरेटिङ चाहिँ राम्रै हुन्छ। अब अपरेटिङको लागि अब सेफ्टी हेलमेट कतिको छ, सेफ्टी अब I pad कतिको छ, अब यो त तपाईँलाई नै थाहा हुन्छ।
यसलाई कति घन्टासम्म चलाउँदा
अब कति घन्टा यो त 24 आवर्स चलाउनुहोस्, तर ब्रेक लिएर। यसले त 10 मिनटमा, 10 मिनट,
एक ट्याङ्क फुल, एक ट्याङ्क तेल छोडेपछि 10 मिनट।
10 मिनटमा तपाईँले 10 मिनट आराम गर्नु अनि चलाउनु। एक ट्याङ्कीलाई तपाईँले 20 मिनट चल्छ, बिचमा बिचमा ब्रेक हुन्छ।
10 मिनट गर्ने चलाउनु
मान्छेहरूले त ब्रेक चाहिन्छ
एक ट्याङ्क तेल जति लिन्छ, एक ट्याङ्की तेल जति लिन्छ 10 मिनट चल्छ।
अनि घटे घटे गर्ने त्यही भएर यो ऊ छ नि गाइड बारहरू,
घटाइ बढाइ गरेर मेसिन त चल्दैन, चल्छ। अब त्यो पनि तात्ने पनि के हुन्छ, 20 मिनट कन्टिन्यू पनि चल्छ, तर के त भन्दाखेरि काठ नरम छ भनेदेखि मजाले चल्छ।
गाइड बार जाने, चेन जाने छिटो, त्यही भएर।
अनि यसको सेन्टर पोइन्ट चाहिँ यो हो है, यो हामीले सेन्टर पोइन्ट हो, यसलाई सेन्टर पोइन्ट भन्छ। यो आधारमा हामीले चाहिँ बाङ्गो टिङ्गो हुन्छ, यो यसो भयो भने अलि बाङ्गो भयो, यो आधार हेरेर हामीले चाहिँ काठलाई चिन्न सक्छौँ कति एङ्गल छ भनेर।
त्यो हामीले कसरी थाहा पाउँछ? यति
यो त एङ्गल भने यसो आँखाले देख्ने चिज हो नि।
ढल्का कतिको सिधा छ कि छैन हेर्नु पर्यो।
ल यो सिधा छ कि छैन ल, अनि अब यसो भन्दाखेरि यसो ल कता छ सेन्टर पोइन्ट होइन।
यता पारेर होइन, यतिसम्म
अब यिनीहरूले भनेअनुसार यहाँ डोरी झुन्यायो भने यो ठ्याक्कै बिचमा बस्छ, ल बस्दै पनि छ नि त होइन, यो ठ्याक्कै बिच अरे। यहाँ तपाईँले चाहिँ हाम्रो चाहिँ यो ब्यालेन्सर राख्यो भने ठ्याक्कै ब्यालेन्स हुन्छ अरे। अब कम्पनीले भनेको है, यो त मैले हेर्दाखेरि हुन्छ पनि जस्तो लाग्छ, ल यो हेर्दाखेरि हुन्छ नि होइन, ठ्याक्कै सेन्टर बस्छ क्या, ठ्याक्कै सेन्टर बस्छ।
एक्ज्याक्ट नभएमा ठ्याक्क सेन्टर पोइन्ट भयो।
यो सेन्टर पोइन्ट भन्छ यसलाई। यो चलाउँदाखेरि ध्यान दिनुपर्ने होला।
यसलाई चाहिँ यसको काम
यसको काम भनेको तपाईँ पेट्रोल छिटो पास गर्ने हो, त्यही हो, अरू केही होइन।
त्यही हो।
अब पेट्रोल सक्छ, पेट्रोल सकेपछि त तपाईँ पेट्रोल माथि आउनु त टाइम लाग्छ। यसको पेट्रोल ट्याङ्की त तल छ नि, तर माथि कसरी आउँछ? अब यो पनि हामीले चाहिँ जर्नल रिपेयरमा म यो कुरा पनि तपाईँलाई कसरी माथि आएको होइन?
लिने बित्तिकै तपाईँको के हुन्छ
यो सबै मोटरसाइकलवाले त बनाउनु पर्ने हो नि, इन्जिन त एउटै हो नि, आरएक्स बाइकवाला त बनाउनु पर्ने हो, तर यो बनाउन सक्दैन।
आफै जाने भयो, अनि यसलाई चाहिँ हामीले लक लगाएर बल्ल एक्सिलेटर अलिकन हामीले
किन त भन्दाखेरि यो त पेट्रोल ट्याङ्की तल छ, माथि कसरी आयो?
अन गर्दाखेरि चाहिँ ब्रेक त्यति बेला
यो मेन पार्ट यसमा चाहिँ तपाईँको समस्या देखाउँछ के भन्दा अरू सबै चिज बनाउँछ, तर यो पेट्रोल कसरी पास भयो, यो मेन कुरा चाहिँ तपाईँको कम्प्लिट गर्न सक्दैन।
अलिकन चाहिँ के गर्छौँ चोक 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 अब यो पिकअप लिनु र एकैचोटि गर्थ्यौँ कि लिएर यो स्टार्ट गर्थ्यौँ कि हामीले। अब एकचोटि त्यसरी ढुक्क लिनु पऱ्यो, यो आफै जाने भयो अनि यसलाई तान्ने अनि बल्ल काट्ने, यसरी काट्ने।
स्टार्ट गर्ने तपाईँले भन्यो नि चोक लिएपछि यसलाई हामीले ल उ गर्ने यसलाई लक नराख्ने कि अनलक
लक नगरिकन गर्ने, अनि हाफ चोक भइसकेपछि मात्र अब कतै लैजानु भने गर्ने।
अनि
अब त्यही भएर चाहिँ यो स्टार्ट गर्दाखेरि एकदम सेफ्टी ठाउँमा, एकदम सेफ्टी ठाउँमा लगेर मात्र स्टार्ट गर्ने।
चोकमा राखेपछि
त्यसो होइन सर, पहिले हामीले गयौँ
यो त तपाईँलाई ब्रेक छुटाउनै पर्छ। तपाईँ हाफ चोकमा चाहिँ चढ्यो भने इन्जिन सिज हुन्छ।
चोकमा राख्ने
अनि यो हाफ चोकमा आउँछ बल्ल यसलाई उ गरेर अनि बल्ल स्टार्ट गर्ने।
अनि हाफ चोक छुटिसकेपछि मात्र तपाईँले यो ब्रेक लगाउनु।
यसलाई रेस्ट दिने होइन कि मान्छेलाई रेस्ट
अनि यो पनि चलाउन अगाडि यहाँ लुब्रिकेट, यहाँ तपाईँले तेल पुरै फाल्छ, फालिसकेपछि मात्र चेक गर्नु पर्यो। यहाँ भुइँमा सुरुरै फाल्छ, यहाँबाट सुरुरै फाल्छ।
यस्तो त यस्तो सोफामा राखेर हेर्दाखेरि रेसो नै हालिरहेको
होइन, पहिले तपाईँले लुब्रिकेट अब यहाँ अगाडि चाहिँ तपाईँले सेतो ठाउँमा सुरु गरेपछि त्यहाँ मोबिल फालेपछि मात्र यो चेन चाहिँ तपाईँले काट्नु, अन्यथा यो काट काट्न सुरु गऱ्यो भने के हुन्छ, तपाईँले यो चेन टाट्छ, चेन टाटेपछि इन्जिन टाट्छ।
तेल चेन्ज गरेपछि 10 मिनट रेस्ट गर्नु।
अब के हुन्छ, अब टाटेपछि के हुन्छ यो भन्नै परेन।
हामीले यो थिचेर जबरजस्ती
अनि यो पुतुत्त धुवाँ किन आउँछ त?
अनि त्यसपछि अनलक गर्ने, अनि
एकचोटि स्टार्ट गर्ने, अनि फेरि त्यसरी लक अनलक गर्ने,
ल अब यसलाई सेटिङ सुरु गर्नु होला। तपाईँलाई मोबिल 25 ml हालेर यसलाई सेटिङ
तातेर कालो धुवाँ आउँछ, के कारण
त्यो त धुवाँ आइहाल्छ, धुवाँ आएर त इन्जिन कहाँ स्टार्ट हुन्छ।
धुवाँ होइन कि धुवाँ होइन क्या भाइ, एकदम पुतुत्तै धुवाँ आउँछ कि बेला बेलामा।
धेरै
कालो धुवाँ भन्दा नि सेतो धुवाँ नै हो कि पुतुत्त आउँछ।
सेतो धुवाँ त तपाईँलाई टुटी मोबिल बढी भएर आउने हो, बढी भएर आउने हो, त्यसमा केही होइन।
बढी भएर
तपाईँले चाहिँ मात्र आएर त्यो धुवाँ बढी आएर केही फरक तर तपाईँले धुवाँ फालेन भने यति कुरा थाहा पाउनुहोस्, यसमा टुटी मोबिल कम भयो भने इमिडिएटली थपिहाल्यो।
सेतो धुवाँ आएर कुनै सेतो धुवाँ फालेर
धुवाँ कम फाल्नुको कारण एउटै हुन्छ कि त तपाईँलाई टुटी मोबिल कम भयो कि बढी हिट भयो। हिट भयो भने चिसो गर्नु पऱ्यो, टुटी मोबिल कम छ भने हाल थप्नु पऱ्यो।
हिट गर्नलाई
अब तपाईँले टुटी अब 20 लिटरमा ल यो तपाईँले चाहिँ अब 20 लिटरमा 1 लिटर हाल्नु, 20 लिटरमा 1 लिटर भरेर खनाइदियो। अनि तपाईँले अब एक हप्तापछि गयो भने त यो त मोबिल बिस्तारै तल ठेकिदिन्छ नि, हलाएर हालेन भने त तपाईँले पेट्रोल मात्र हाले हुन्छ, त्यसले त धुवाँ कम फाल्छ। त्यसपछि बुझ्नु पऱ्यो यो टुटी मोबिल कम छ, ल यसलाई तुरुन्त थप्नु पऱ्यो भनेर तुरुन्त थप्नु पऱ्यो। धुवाँ बढी भएर केही ठाउँ डराउनु पर्दैन। धुवाँ बढ्यो भने एउटा प्लग, स्पार्क प्लग एउटा चाहिँ एक्स्ट्रा बोक्ने, स्पार्क प्लग जान्छ, स्पार्क प्लग फेर्ने, झारेर स्टार्ट भइहाल्छ। मैले भने 500 घन्टा चल्छ, तपाईँलाई 20 ml चल्ला, तर 100 ml चल्ला 100 घन्टामा चल्छ, र 100 घन्टामा तपाईँको प्लग गइहाल्छ।
फ्लोर चाहिँ
यो पनि तपाईँले एनजीके प्लग र चाइनिज प्लग भनेको त 20 घन्टा पनि जान सक्छ, कुनै ग्यारेन्टी हुँदैन।
हामीले यो तेल हाल्दाखेरि तेल पुरै सकेपछि मात्रै अझ हाल्ने कि बिचमा थप्नु पनि मिल्छ?
आफै भुइँ रेस हुन्छ त, भुइँ रेस हुने बित्तिकै थाहा हुनु पऱ्यो कि यो रेस हुने बित्तिकै यो तेल सक्न लाग्यो भनेर।
धेरै ठुलो आवाज आउँछ।
अटोमेटिक गर्नु
यो 6वटा मेजरिङ can छ जिन्जीमा, त्यो उसको लागि ल्याएको, क्लोरिनको लागि ल्याएको थियो क्या त्यो कोभिडको बेलामा।
यही 160 रुपियाँ जाने चिज त हो नि। अब यो पनि 80 रुपियाँमा आउँछ। मैले 100 ml खोजेको नभएर 250 लिएर आएको।
छ यो तल।
सकियो आज ल।
अब यो स्टार्ट भएन भने बिग्रेको
यो त बिग्रेको छ यो।
त्यो स्टार्ट नभएको
अब अर्कोचोटिमा बनिहाल्छ।
यसलाई अर्को मेन्टेनेन्समा यो आउँछ।
अब यसलाई चाहिँ तपाईँले सेटिङ सुरु गर्नु पऱ्यो। अब यो को अपरेटर हो, त्यसले चाहिँ तपाईँले चाहिँ अब यो फुल ट्याङ्की चाहिँ सघाउनु पऱ्यो।
यो नयाँ अस्ति
कुन टुटी मोबिल हालेको छ?
सर पैसा सकिहाल्छ नि फेरि।
हजुर।
दैनिक स्टार्ट गर्ने थोरै थोरै, त्यसो भए फुल ट्याङ्की।
ए के अरे सञ्जय गुरुबा,
होइन, त्यो रिपोर्ट गरेर कुरा बुझाउन कुरै भएन नि।
त्यही त, अब यस्तो यो तपाईँले चाहिँ अब 20 चोटि चाहिँ 3 मिनट स्टार्ट गर्ने, तपाईँलाई 3 मिनट आराम गरेर 20 चोटि गर्ने, 10 चोटिसम्म गर्ने, त्यसपछि दैनिक स्टार्ट गरेर त भइहाल्यो नि। अब हाम्रो त रिपोर्ट गरेर त दैनिक स्टार्ट हुनु पऱ्यो नि, बिहान आउने स्टार्ट गर्ने, यो त वर्क नै
एक दिनमा
नयाँ मेसिनलाई चाहिँ सुरुमा चेक गर्नु पऱ्यो अनि त्यसले बल्ल
नयाँ ल्याएकोलाई एकचोटि खाली गर्ने।
नयाँ छ नि त,
अब पुरानो पनि त अब तपाईँले रिपोर्ट भनेपछि त दिनदिनै स्टार्ट गर्नु,
तेलको लागि समस्या भएन,
स्टार्ट गरेर
दिनदिनै आउने, बिहान आउने, स्टार्ट गर्ने, अब रेट त तयारै हुनु पऱ्यो नि, सबै तयार हुनु अचानक केही पऱ्यो।
सामान्य मर्मत भन्ने बनाइन्छ भने 20-25 हजारसम्म खर्च गरेर मेसिन
अब यो भित्री कुराहरू त मेन्टेनेन्समा आउँछ होइन, सबै कुरा भइहाल्छ।
अरू कुरा त मेन्टेनेन्स आउँछ।
अर्को हप्ता मेन्टेनेन्स
बनाउने सबै खोल्ने, बिग्रेको सामान सबै खोल्ने। मेन्टेनेन्सको फेजमा अर्को हप्ता मेन्टेनेन्स चल्छ, अर्को हप्ता मेन्टेनेन्स
बाहिर जेनरल कुराहरू थाहा भयो, भित्री कुराहरू चाहिँ के के हो भनेको।
अब चलाइसकेपछि अब के के गर्ने त?
दैनिक सर्भिसिङ गर्नु पऱ्यो, ब्रेक कसरी गर्ने,
अब यसलाई स्पेयर टायर कसरी गर्ने, अब यो त फेरि आउँछ नि, अर्को फेजमा त आइहाल्छ।
आजलाई चाहिँ
अब के सुरु गरौँ त्यहाँ पनि टाइम छ भने सुरु गर्दै
होइन, अब मेन्टेनेन्स अर्को हप्ता गरौँ।
अर्को हप्ता
कि नभए दुई चारवटा स्टार्ट गरेर हेर्नुहोस् होइन, हामीलाई के छ र
फेरि मेन्टेनेन्स अलिकति गरेर पछि अलिकति गर्दा त झुकिन्छ।
तर अब तपाईँलाई चाहिँ टुटी मात्र चाहिँ सही करेक्ट हालेर मात्र स्टार्ट गर्नुहोस्, नभए इन्जिन सिज हुने सम्भावना बढी हुन्छ।
नापेरै हाल्नु पर्यो सञ्जय गुरु, दुई बिर्का होइन।
यस्तो
अब
लोकल टुटी मोबिललाई सकभर युज नगर्नु सक्नुहुन्छ भने अब स्पेसल टुटी होइन, क्यास्ट्रोल भिस्टा अब बजारमा पाइने स्टिल, अनि त्यसपछि आएर
क्यास्ट्रोल युज गर्नुहोस्,
एकाउन्ट साहब ड्युटी भयो त। अब
हामीले भन्ने यति हो।
पहिला पनि क्यास्ट्रोलै हाले हो।
क्यास्ट्रोल थियो त पहिला पहिला, यो त कहिले के आउँछ कहिले के आउँछ।
टुटी फटी भने जुन ल्याउँदा नि हुन्छ ल्याउनु थाल्यो होइन।
अब
त्यो नलेज थिएन नि त।
यिनीहरू चाहिँ के भन्ने कि अब हिजोसम्म टुटी मोबिल छैन, आज बजारमा छ्यास कति टुटी मोबिल आयो त, यति एकैचोटि यत्रो प्लान्ट त तयार हुँदैन।
एडभर्टिजमेन्ट
अब भन्दाखेरि मैले त बुझेको अनुसार चाहिँ 40लाई चाहिँ 1 लिटर पेट्रोल मिसायो अनि 2 लिटर मोबिल बनायो बस। अब हामीले पनि पहिला त्यही गऱ्यो, बिचमा त किन नपायो, 1 लिटर अर्को मोबिल पेट्रोल मिसायो, 2 लिटर टुटी मोबिल बनायो। अब यही गरेको जस्तो देखिन्छ। टु स्ट्रोकमा इन्जिनको लागि बेस्ट चाहिँ हुँदैन। अब नहुनुभन्दा त यही हाल्नु पऱ्यो होइन, किन्न पाएन भने त यही हाल्नु पऱ्यो,
बढी हालिदिनु पऱ्यो अब होइन, अब जति हाल्नु
अनि कम तात्ने गरी चलाउनु पऱ्यो। यो कुरा त अब आफै पनि तपाईँले माइन्डमा सेट गरेर चाहिँ चलाउनु पऱ्यो। त्यो भयो भने तपाईँलाई मेसिन लगभग अब यो मेसिनहरू पायो भने प्राइभेटले पायो भने त 5 वर्ष केही नहुने गरी चलाउँछ। अब स्टिल जस्तो यो दैनिक काट्दाखेरि त तपाईँको मैले फोनको भरमा यसो गर भन्दाखेरि त 3 वर्ष चलायो भने अब यो मेसिन कति चलाउँछ, झन् बढी चलाउँछ।
हामीसँग चाहिँ यो नलेज नभएर पनि अलिकति बढी
भएकै त्यही हो, त्यही नलेज दिन यत्रो प्रयास गरेको नि।
अब सिधै आएर हिजो अस्तिबाट खोलेर बनायो भए यो गयो भन्ने हुन्थ्यो, किन गयो कसरी गयो थाहा छैन। फेरि फेरि आउने कुरो त्यही हो।
तपाईँले भन्नुभयो होइन, बनाउने सिक्ने होइन, ल अब बनाउने सिकाइदिने अनि चलाउन नसिकाउने अनि बनाउनै गर्ने।
टुटी दुई बिरको नाप्ने हाल्ने, सिधै नयाँ मेसिन ल्याउने स्टार्ट गर्ने चलाइहाल्ने।
अब अर्को फेज जाने हो कि सर्भिसिङ फेज?
सर्भिसिङ नेक्स्ट विक गर्छ।
अब सर 4 आज समय पनि भइसक्यो, अर्को हप्ता ठ्याक्क उ गरौँ।
म त अब मेरो त शनिबार फ्री टाइम हो, अलिकति अब पानीको परेको हुनाले अलिकति आफ्नो चाहिँ काम पनि अलिक हल्का छ, त्यही हिसाबले हामीले तपाईँलाई गर्ने अब म त रातको 11 बजीसम्म काम गर्ने हो। अब
केही छ अरू?
केही छ भने भन्नुहोस् है।